हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई रिमा भिलेज ब्लगमा। आज चाहिँ मैले धेरै समय पछि, लङ टाइम पछि मैले भिडियो बनाएर ल्याउँदैछु। म आज चाहिँ मैयुङ घुम्न जाँदैछु।
दिनले साथ दिँदैन जस्तो छ।
त्यही पनि म हिँड्दैछु यसरी हम्किँदै। ए जाठा खुस्की गए बानेको पनि। त्यो पारी देखेको चाहिँ के देखिरहेछ कि होइन हौ? यो चाहिँ कुन चाहिँ भाइ? हेलो भाइ, तिम्रो घर कहाँ हो? हेलो, लाटा रहेछ यो भाइ चाहिँ, बोलेको छैन। यस्तो धुस्स लागिरहेछ। यस्तो भिरको बाटो जाँदैछु, मैयुङ जाने बाटो यस्तो रहेछ है। उहुहु, लड्यो भने एक छाक हुन्छ, आइया पनि भन्नु पाउँदैन। करले होइन गाइस, रहरले जाँदैछु घुम्नु। यस्तो छ गति बाटोको हेर। म चाहिँ पार्टी रहेछ, पार्टीमा बस्दैछु अहिले चाहिँ, बिसाउँदैछु गएर। ए हिँडी पनि हालेँ। कस्तो राम्रो हरियो के अरे, हरियो हरियो के पो झारपातहरू छ है। त्यहाँ चाहिँ कुहिरो आउँदैछ। यो बाटो मैयुङ डाँडा जाने बाटो यही हो। खालखालको कराइरहेछ। यस्तो जङ्गलबाट जानुपर्ने रहेछ यार मैयुङ डाँडा। मलाई बाघ भालु ल्याएर खान्छ होला। बाटो यति अप्ठ्यारो छ जाठो, मैयुङ डाँडा जाने बाटो यो। कसरी निस्किनु हौ? ओ खुकुरी ल्याएको भए त लट्ठी बनाएर लानुहुन्थ्यो। म चाहिँ पानी खानु आएको, बच्चा खोला नालातिर घोप्टेर खानुपर्छ पानी। तिरैतिर छ कि क्या हो? आमामा चिसो न चिसो। हेलो गाइस, म चाहिँ ऐसेलो भेटेर खाँदैछु अब। ऐसेलो ऐसेलो हो कि बिरालोको दाना हो यो? यत्रो यत्रो छ ऐसेलो। मैयुङ चाहिँ कति बेला पुगिन्छ? ठाउँको नाम ए ठाउँै पछिको नाम रहेछ हेकुले गोकुले अनि दुम्सी के के रहेछ। अझै मुखमा के बसेको छ, हिँड्नु नसकेर भर्खर यहाँ आइपुग्यो। यस्तो राम्रो छ ठाउँ चाहिँ है। आज मौसमले साथ दिइरहेछ, धुम्म धुम्म भए पनि पानी चाहिँ परेको छैन। हेकुले गोले दुम्सी ए के तरुलबारी हो के हो यो चाहिँ थाहा भएन। यति राम्रो देखिरहेको छ यहाँ चाहिँ। यो चाहिँ कुन चाहिँ हो? कहाँ हो भाइ तिम्रो घर? भरिहालेको मैले यो भाइलाई चाहिँ, भरिहालेको भिडियो बनाइदिन्छ भनेर ल्याएको, खिचिदिएन भिडियो नै, मैले आफ्नो भिडियो बनाएर। ए भरिया भाइ, तिम्रो घर कहाँ हो? कस्तो राम्रो छ यार यहीँ त। यस्तो मैयुङ डाँडामा के होला? ओ my God. ओइ तिमी खान्छौ? चाउचाउ लिएर आएको 3-4 पोका यार, लास्टै भोक लाग्यो। चाउचाउ चप्पल लगाएर आएको थियो, जुत्ता लगाएको भए हिँड्नु नसक्ने रहेछ। ल कुपन पनि पाउँछ को? मालामाल उपहार योजना रे, ट्राई एगेन भन्छ त। यो योजना अन्तर्गत नगद रु 10 देखि आमामा 5000 सम्म तथा वाइवाईका प्याकेटहरू जित्न सक्नुहुन्छ। ला ठ्याप्पै साला है। हाई हाई, मैयुङ कति बेला पुग्नु? त्यो मान्छे यताबाट आउँछ भनेर म चाहिँ भिडियो खिचेको, उताबाट गएछ बाङ्गिँदै। जाडो भएर अब यहाँ रहेछ गोठ, गोठमा बस्ने हो। कसको गोठ हो?
खोइ कसको?
जाडो भयो, पानी पऱ्यो, ज्याकेट ओढेर जाँदैछु बच्चा। कसको गोठमा पसेर दही खानु भनेको दही थिएन रहेछ, पानी चाहिँ खाएर आएको।
यो त यस्तो चलेन यहाँ।
बाउ चाहिँ देखेको छैन, माउ मात्रै देखेको छु मैले।
बाउ त गोरु त हो नि।
चौरी, ए बाउ त गोरु पो चौरीको। पार्टी रहेछ यहाँ, पानी परेर बस्दैछु यहाँ। के भनेर लेखेको छ यहाँ?
पर्नु।
कालो अक्षर भएपछि बराबर। मैयुङ डाँडा मुदुमको, ए मुदुम पदको बाटो, मुदुम कि मुदुम मुजुम स्याला, मुदुमको बाटो जाँदैछु उकालो। पानी पर्दैछ सिमसिम, पानी परेर बिजोग छ है। राम्रो छैन रहेछ साला डाँडा, हेर्नु हरियो मात्रै रहेछ। काम नकासको मुलिङ।
पराई थाले
बिजोगमा पानी परेर पर कसको गोछा उता गएर बस्नु फेरि।
पराई
छु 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 छु, जाडो रहेछ यार, बित्थामा आएछु म। दामी छ नि यार डाँडाहरू त, के गर्नु यस्तो। आलु त ताजा सेतो चाहिँ अरू चाहिँ सुकिसकेको।
हल्लियो कस्तो
28% मात्रै छ।
चार्ज गरेको।
किन जाम हो जाम हो गर। जाडो
अब आउनु पाइँदैन मैयुङ डाँडा। यस्तो चाहिँ यो कलर गरेर चाहिँ राम्रो हुने क्या डाँडाहरू। यो वन
पानी परेको बसेर अहिले जाँदैछु म चाहिँ। के खिचेको? पानी परेको बसेर अहिले जाँदैछु म चाहिँ। के खिचेको? मैयुङ डाँडा घुम्नु नभई गाइजहरू कोही पनि साथीभाइहरू मरिने रहेछ जाडोले, हिउँदा होस् कि बर्खा होस् जाडो उत्तिकै रहेछ, जाडोले काम्दैछु।
हाम्रो ठाउँ यस्तै छ मैयुङ डाँडाको। रमाइलो गाउँ, रमाइलो ठाउँ, सुन्दर गाउँ, बस्ती ठाउँ। हामी हिँड्यो अब होमस्टे। होमस्टेमा खाने रम खुकुरी।
ओइ
के
होइन हेर त,
के चाहिँ
मेरो आज लास्ट म भेडा गोठाला गर्नु जान्छु अब।
दुईजना भलाका।
भेडा गोठाला चाहिँ यता रहेछ अङ्कल, उहाँ हुनुहुन्छ। उहाँको भेडाहरू यतातिर छ है, छरिएर चरेको रहेछ। एक ठाउँमा चरेको भए चाहिँ राम्रो हुन्थ्यो, राम्रो देखिन्थ्यो भिडियो खिच्दाखेरि। कसको भेडा हो अङ्कल? तपाईँको भेडा हो? घाँस खान जाँदैछ के लाएर उँधो बेसी हाम्रो गाउँतिर लग्यो भने
के को चाहिँ बेसीहरूको?
यताको त्यो त झन् खाइहाल्छ नि।
अनि यो त केलाउनु नसक्नेले त अरू भेषहरू केलाएर खान सक्छ के? आमामा बाख्रा
यही डाँडाहरू राम्रो देखिने।
कुन
ल
उता मुदुमको हो,
अँ त्यही ऊ यहाँ छ त मुटुको भैया, ऊ माथि
कति रहेछ है, छरिएर चरेको रहेछ। एक ठाउँमा चरेको भए चाहिँ राम्रो हुन्थ्यो, राम्रो देखिन्थ्यो भिडियो खिच्दाखेरि। कसको भेडा हो
गोठाले दाइको।
अङ्कल? तपाईँको भेडा हो? कति राम्रो है यो, पानी परेर लास्टै
जाऊ न तल, म खिचिदिन्छु।
भिडियो खिच्नु छोडेको छैन। यो के अरे यो प्लास्टिकमा पसेर पानी गिरिमिरी किरमिर भइराखेको जस्तो छ भिडियो। लेक भनेको लेखै हो क्या, यस्तो हुन्छ। 12 घन्टा 24 महिनै पानी पर्ने होइन, धुस्याउने यस्तै हो जिन्दगीमा। नाइरा केटी अब चाहिँ होमस्टे खिच्नु भनेको पानीले दिएन। होमस्टेमा चाउचाउ पकाएर खाएर जाँदैछु अहिले चाहिँ म चाहिँ। उतल्ल छ होमस्टे, छोडिदिइराखेको होमस्टेलाई। खानेकुराहरू धेरै महँगो हुन्छ होमस्टेमा चाहिँ। अब म फर्किँदैछु। अब जहाँ रात पर्छ त्यहीँ म बास बस्छु। आज चाहिँ जाडो भएर लास्टै जाडो भन्छ यस्तो छ। यहाँ भित्रबाट जिनको ज्याकेट, यो बाहिर बाहिर सर्ट लगाएर छु। गोरु याक चौरी एकै ठाउँमा चरिरहेको रहेछ। यहाँ चाहिँ मधुरो न मधुरो हेर्न, कुहिरो ढुसिया लागेर यस्तो छ दिन पनि।
याक त माथि पो त, याक त त्यो त होइन।
यहाँ चाहिँ चौरी चौरी
ए कतै गर्छ
गरेछ। उसको बाछा रहेछ तल। गाई कि चौरी हो?
याक आयो।
खोइ याक माथि आउँदैछ।
सानो त रहेछ,
माथि छ गोरु, गोरुसँग जोत्नु खोज्दैछ तर भागिरहेछ याक चाहिँ।
भर्खर त रहेछ याक त।
ठाउँ त राम्रै हो होइन, तर
यो हो जोक्पे भनेको चाहिँ यो जोक्पे।
पानी परेर ढुसिया लागेर यस्तो छ। न त राम्रै छ नि ठाउँ।
त्यो पनि फोटो खिचिदिन्छु
मैयुङ्ग डाडा राम्रो छ नि यार, यस्तो छ।
याकहरूसँग।
मुद्दुमको बाटो जाँदैछु, फर्किँदैछु अहिले चाहिँ। के खालको लेक हौ मैयुङ हो, ढुसिया लागिहाल्यो झ्याप्पै। आमामामा, यहीँभित्र म हराइजान्छु कि के हो भनेर।
5 बजिसक्यो नि त।
What time कति 4:30 भएछ। यो भाइ चाहिँ को पछि पछि अझै अङ्कल चाहिँ हेर, उसको छोरा लुकाएको छ अरे त पानीले भिज्छ भनेर। अङ्कलको छोरा। पानी पर्दैछ। कस्तो खालको रहेछ यो लेक पनि, महालेक रहेछ यार। पानी झरी मात्रै परिरहेको छ 24 घन्टा, 12 महिना 12। यस्तो ओह्रालो छ है। यस्तो भएछ। मुदुमपट्टिको बाटो यो। हस् त सबैजनालाई बाई बाई। अझै मेरो फोनको भिडियो अरे, फोनको ब्याट्रीले भ्याउँदैन, यहीसम्म हो मेरो फोनको।
पाउँछ पाउँछ मान्छे छ।
हुनुहुन्छ हुनुहुन्छ, छुर्पी खोज्ने मान्छे त हुनुहुन्छ माथिका डाँडामा। अझ चाहिँ म भिडियो खिच्दिनँ, यहीँ मेरो भिडियो
गइरहेको छैन।
यहीँसम्म हो। हस् त सबैजनालाई बाई बाई। मेरो भिडियो के कस्तो लाग्छ हेरेर सुझाव सल्लाह गरिदिनु होला, लाइक र कमेन्ट गर्नु चाहिँ नछोड्नु होला है त। हस् त बाई बाई।